Happy New Year once again. हाम्रो 2026को फर्स्ट भ्लगमा चाहिँ तपाईँहरू सबैलाई स्वागत छ। जसले जसले हामीलाई माया गर्नुहुन्छ, हाम्रो भिडियो हेर्नुहुन्छ, सबैलाई Happy New Year once again, होइन। ढिलै भए पनि दिनको सुरुवात चाहिँ मेरो यसरी भयो। मेरो बच्चा बच्ची चाहिँ सुतिरहेका थिए अनि मैले उठेर न्यु इयर न्यू इनर्जी, होइन, अनि भगवान्लाई आफ्नो विसहरू मैले सुनाएँ, आफूले फुलफिल गरेँ, आफूले फिल गरेँ। अनि त्यहाँबाट उठेर म चाहिँ नुहाउन ओर्न गएँ। मेरो मिस्टर पनि सुतिरहनु भएको थियो। सो नुहाइधुवाइ गरेँ, पूजासुजा गर्नको लागि चाहिँ रेडी भएँ। अनि फुल टिप्न गएँ। यो फुलको बास्ना कस्तो राम्रो के, अनि कस्तो खुसी लाग्यो बिहान आफ्नो गार्डनमा गएर फुल टिप्न पाउँदा। म भने म सधैँ मेरो जीवनप्रति, मेरो मसँग जे छ त्यो कुराप्रति एकदमै खुसी छु। भगवान्लाई सबै कुरामा धन्यवाद दिएँ। अनि आज चाहिँ न्यु इयरको दिन मैले मेरो स्पेसल विस मागेर भगवान्सँग चाहिँ यो दुईवटा क्यान्डल पनि बालेँ। त्यसपछि मैले दिनको सुरुवात चाहिँ यो मैले घरमै बनाएको होममेड, मेरो किचनमा उपलब्ध हुने सामानहरू चाहिँ हालेर चाहिँ मैले पाउडर बनाएको छु। मेरो मम्मीले बनाउनु भएको थियो नेपालमा, अनि अहिले यहाँ आएर चाहिँ मैले बनाएर आफूले खान्छु। अनि त्यो खाएँ। अनि लुगाहरू पट्याउनु थियो, लुगासुगा पट्टाएँ। बच्चाहरू सुति नै रहेको थिएँ। अनि त्यसपछि चाहिँ मैले पहिले चिया बसाएँ। चियामा चाहिँ मलाई एकदम धेरै कडक्क त्यो रङ आएको अनि त्यहाँबाट धेरै धेरै पकाएको मनपर्छ। सो मजाले चिया उम्लिँदै थियो। त्यसपछि हामी सबैजना उठेर चाहिँ ब्रेकफास्ट खायौँ, चियर्स गऱ्यौँ, होइन, विस गऱ्यौँ। अनि मलाई मेरो सुप्रीले चाहिँ न्यु इयर गिफ्ट भनेर चाहिँ त्यहाँ हेर्नु नि, त्यो फोनमा चाहिँ काँटाले अनि पालिस, अनि त्यहाँबाट उसले पैसा हालेर दिएकी थिए। अनि अब यस्तो गर्दा गर्दै बिहान गइहाल्यो। त्यसपछि चाहिँ मलाई काममा जानुपर्ने भयो। लन्च सन्च हालेर म अनि मैले मेरो बुक आज मैले बाबा आमा भन्ने बुक स्टार्ट गर्दै थिएँ। अनि ओ my God, यति राम्रो! आज मैले अलमोस्ट आधीभन्दा बढी भ्याइसकेँ के। मैले यति धेरै मलाई मनपर्छ नि बुकहरू पढ्न।
मलाई यो चाहिँ यति धेरै मन परेको छ कि म एभ्री टाइम यति मैले दिनको मेबी 50चोटि चाहिँ गीत सुन्छु है।
अनि यतिखेर चाहिँ मलाई आज अलिक चाँडै भएको थियो। अनि मैले चाहिँ मलाई त्यो एकदम मनपर्छ कि अहिले यो छ नि, म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिनँ भन्ने गीत मैले एक दिनमा 20चोटिभन्दा बढी सुन्छु होला।
मलाई गीत चाहिँ। ह्याप्पी न्यु इयर सुरुमा त, अनि गीत सुनौँ है त। म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन यति धेरै।
अनि चाँडै भएर गएको थियो, तर मलाई त्यो राख्न चाहिँ एकदम लाज लाग्यो। सो मैले त्यो चाहिँ राखिनँ। अनि त्यसपछि चाहिँ म चाहिँ कामतिर लागेँ, पुगेँ है। अनि काममा पुगिसकेपछि अब आफ्नो के के ड्युटिजहरू त्यसो गरियो। अनि त्यसपछि चाहिँ मेरो चाहिँ आज चाहिँ हस्पिटल लानुपर्ने थियो, अनि लगेँ। अनि कति बेर कुर्नुपर्छ नि त। अनि बुक पढेँ। अनि त्यसपछि चाहिँ हामी घरमा आएर चाहिँ अनि लन्च खायौँ। यो चाहिँ मेरो हिजोको लन्च थियो। त्यसपछि फेरि मैले यो बुक भने नि, त्यो बुक पढ्न थालेपछि यस्तो नमजासँग त्यो उसमा लागिँदो रहेछ कि त्यो कतिखेर भ्याएर अर्को स्टार्ट गरौँ भन्ने हुँदो रहेछ। अनि त्यो भएपछि म चाहिँ अनि घर लागेँ। घरमा चाहिँ सबैजना वेट गरिरहनु भएको थियो। अनि बच्चाहरूलाई यो मफिन लैदिएको थिएँ। अनि सिधै अनि हाम्रो चाहिँ बेबी सावर थियो। सो त्यही भएर चाहिँ हामी चाहिँ रेडी सेडी भयौँ। अनि रेडी सेडी भएर चाहिँ बहिनीको घरतिर लाग्यौँ। बच्चाहरूसँग, बुवा मम्मी सबैजना है, मिस्टर सबैजनासँग लाग्यौँ। अनि बेबी सावरको लागि तयारी बहिनीले गरेर राखिसकेकी रहेछ। अनि पानीपुरी है, धेरै भएको थियो पानीपुरी नखाएको। अनि मैले चाहिँ हिजोदेखि नै मेरो वेट लसको भिडियो बनाउँछु भनेर नि खास गरिरहेको थिएँ, तर मैले भ्याइएन हिजोदेखि। तर आजदेखि चाहिँ मैले गरिसकेको छु। अनि पानीपुरी खाएँ, कस्तो मिठो के, कान्छाले हाम्रो सबै कुरा मिठो बनाउँछ। अनि पानीपुरी खाएँ। अनि पानीपुरी खाएपछि समोसा रहेछ, समोसा पनि खायौँ। त्यसपछि समोसाहरू पनि रहेछ बहिनीले बनाएको है, ढुङ्ग्रो सुङ्ग्रो यताउता अलिअलि खायौँ। अनि भुराहरूलाई त झन् दसैँ आइहाल्यो। त्यसपछि बेबी सावरको हामीले डेकोरेसनहरू रेडी गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले केक सेक काट्यौँ। अनि बच्चाहरूले चाहिँ आन्टीको कपी गरेर त्यहाँ हेर्नु कसरी हिँड्दैछ। मैले चाहिँ अघि।